मुक्तिको मार्ग।
मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखेको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस्, प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, आज हामी बाइबल अध्ययन प्रेरित 17 अध्यायबाट गर्न गइरहेका छौं। यहाँ हामी देख्छौं कि पावल आफ्नो दोस्रो सुसमाचारीय यात्रा निरन्तर जारी राख्छन्। प्रेरित 16 अध्यायमा पनि हामीले पावलको दोस्रो सुसमाचारीय यात्राको निरन्तर जारी राखेको देखेका थियौं, जहाँ तिनले सर्वप्रथममा सुसमाचार लिएर युरोपमा गएका थिए, जुन संसारको पूरा इतिहासमा सबभन्दा महत्वपूर्ण घटनाहरूमध्ये एक घटना हो। त्योभन्दा पहिले आजका त्यहाँका बुद्धिजीवी सभ्य विकसित मानिसहरू जंगली असभ्य अवस्थामा थिए। तिनीहरू अन्धकारमा थिए, तर सुसमाचारले तिनीहरूको जीवनमा, समाजमा र मुलुकमा क्रान्ति ल्यायो, जुनको परिणामस्वरूप आज पश्चिमी मुलुक जे छ त्यसको निम्ति श्रेय सुसमाचारमै जान्छ, जुन हाम्रो मुलुक रहेको एसिया महादेशबाट ख्रिस्टको सुसमाचार त्यहाँ गएको थियो। जब तिनी सुसमाचार यात्रामा हुँदा हामी तिनीसँग फिलिपीमा गयौं, जहाँ तिनले रुखो नमिठो बर्तावको सामना गरे, तर पनि त्यस सहरमा सानो मण्डली अस्तित्वमा आएथ्यो। जब हामी त्यस फिलिपी मण्डलीलाई लेखेको फिलिपीको पत्री पढ्छौं, यो हामी देख्नेछौं कि यो मण्डली अन्य कुनै व्यक्ति विशेष विश्वासीहरू वा कुनै मण्डलीहरूभन्दा पाउलसँग अति नै निकटतामा, घनिष्ठतामा थिए। अहिले हामी तिनको सुसमाचार यात्राको निरन्तर जारी राख्छौं। यदि नक्सामा हेर्नुहुन्छ भने तपाईँ देख्नुहुनेछ कि तिनी थेसलोनिका र बेरियामा जान्छन् र अझै पश्चिमतिर म्यासिडोनियामा यात्रा गर्छन्। त्यसपछि दक्षिण एथेन्सतिर जान्छन्। थेसलोनिका एक अर्को सुसमाचार प्रचार क्रियाकलापको लागि महत्वपूर्ण रोकाइ हो। त सबभन्दा पहिले प्रेरित 17 अध्यायमा हामी देख्छौं थेसलोनिकामा पाउलको सेविकाई। प्रेरित 17 अध्यायको 1 पदमा भनिएको छ, अब तिनीहरू अम्फिपोलिस र अपोलोनियाको बाटो भएर थेसलोनिकामा आए। त्यहाँ यहुदीहरूको एउटा सभाघर थियो। थेसलोनिका म्यासेडोनियाको राजधानी थियो। आजकल त्यसको नाउँ सलनिका भनेर जानिन्छ र अहिलेसम्म त्यो चाहिँ उत्तरीय ग्रिसको एउटा मुख्य सहर हो। यही सहरमा भर्खर स्थापित गरिएको नयाँ मण्डलीलाई नयाँ नियममा पावलले पहिलो र दोस्रो थेसलोनिकीको पत्री लेखेका थिए। यो थेसलोनिका अपोलोनियाको पश्चिम 38 मिल टाढामा अवस्थित थियो। यो बन्दरगाहको स्थान थियो। क्यासेन्डरले यो सहर 315 ख्रिस्ट पूर्वमा पुनर्निर्माण गरेथे अनि यो विचार गरिन्दछ यो थेसलोनिका अलेक्जेन्डर महानको सौतेनी बहिनी थेसलोनिकाको नामपछि राखिएको थियो। क्यासेन्डर अलेक्जेन्डर महानका एक प्रधान सेनापति थिए र अलेक्जेन्डरको मृत्युपछि त्यस क्षेत्रको अधिकार र शासन तिनले आफ्नो हातमा लिए। पाउलको समयसम्ममा यो सहर रोमी उपनिवेश थियो र त्यहाँ धेरै यहुदीहरू थिए र त्यहाँ एक सभाघर पनि थियो भनिएको छ पद 2 र 3 मा। अब पाउल आफ्नो आदत अनुसार तिनीहरू कहाँ भित्र गए र लगालग 3 विश्राम दिन धर्मशास्त्रबाट तिनीहरूसित बहस गर्दै रहे।
ख्रीष्टलाई अवश्य दुःख भोग्नु पर्थ्यो र मरेकाबाट ब्युँत नै पर्थ्यो र यिनै येशू जसको सुसमाचार म तपाईहरूलाई सुनाउँछु उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन निश्चय गरेर बताइदिए। पावल आफ्नो चलन अनुसार जहाँ गए पनि सबभन्दा पहिले आफ्नो सुसमाचार यहुदी सभाघरबाट आरम्भ गर्थे र अहिले पावलले यहुदी सभाघरमा पसिकन यहुदीहरूलाई धर्मशास्त्रबाट ख्रीष्टको मृत्यु, दफन र पुनरुत्थानको स्पष्ट पारिदिन्छन्। भन्छन्, ख्रीष्टलाई अवश्य दुःख भोग्नु र मृत्युबाट जीवित हुनु पर्थ्यो। यहाँ छोटकारीमा हामी पावलको सुसमाचार देख्छौं। पहिले ख्रीष्टको वा ख्रीष्टले हाम्रो पापको निम्ति दुःख भोग्नु पर्थ्यो, हाम्रो सट्टामा उहाँ मर्नु पर्थ्यो। दोस्रो, ख्रीष्ट मृत्युबाट वा मृत्युबाट जीवित हुनु पर्थ्यो। उहाँ स्वर्गीयमा उचालिनु पर्थ्यो, जहाँ उहाँ परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुभएको छ। यहुदी धर्मशास्त्र अर्थात् बाइबलको पुरानो नियमका अगमवक्ताहरूले ख्रीष्ट आउनु हुनेछ भनी अगमबाणी बोलेका थिए। यिनै येशू ख्रीष्ट हुनुहुन्छ जसको बाटो यहुदीहरू हेर्दै आएका थिए। पाउल थिसलोनिकामा 3 विश्राम दिनसम्म मात्र रहे र येशू ख्रीष्टको पुनरुत्थान उसको सन्देश हो। आगे हामी देख्छौं तिनीहरूले उहाँलाई ग्रहण गरे। पद 4 भनिएको छ, औ तिनीहरूमध्ये कोही कोहीले मानिहाले औ भक्त ग्रीकहरूमध्ये ठूलो भिड र प्रमुख स्त्रीहरूमध्ये धेरैले पाउल र सिलासतर्फ लागे। तिनीहरूमध्ये कोही कोहीले विश्वास गरे। मित्र, यो सधैँ हुन्छ, यस्तै हुन्छ जब तपाईँ परमेश्वरको वचन दिनुहुन्छ। तिनीहरूमध्ये कोही कोहीले विश्वास गरे, तर उही समयमा त्यहाँ कोही कोहीले विश्वास गर्दैनन्। अल्पसंख्याले विश्वास गर्छन् भने बहुसंख्याले विश्वास गर्दैनन्। भनिएको छ, भक्त ग्रीकहरूमध्ये ठूलो भिड र प्रमुख स्त्रीहरूमध्ये धेरै पाउल र सिलासतर्फ लागे। अनि 5 पदमा भनिएको छ, तर यहुदीहरूले डाहाले भरिएर नीच किसिमका बदमास मानिसहरूको दल जम्मा गरेर सहरमा खैला बैला मचाए र जेसनको घरमा हमला गरेर तिनीहरूलाई जनताको सामु ल्याउन खोजे। पिसिदियाको अन्टियोकमा र अरूहरू सहरहरूमा जस्तै थिसलोनिकामा भएका यहुदीहरू ढाले भरिए र गडबड गर्न खोजे, कारण परमेश्वरको भय मान्नेहरू धेरैजना उनीहरूतर्फ होइन तर पाउल र सिलासतर्फ फर्किरहेका थिए। अनि 6 र 7 भनिएको छ, तिनीहरूलाई फेला पार्न नसकी तिनीहरूले जेसन र कुनै कुनै भाइहरूलाई सहरका शासकहरू कहाँ यसो भनेर कराउँदै घिस्याएर तान्दै ल्याए, संसारलाई उलट पुलट पार्नेहरू यता पनि आएछन्। तिनीहरूलाई जेसनले पाहुना राखेको छ र यिनीहरू सबैले अर्को एकजना राजा येशू भन्ने छन् भनेर सिजरको उर्दीको विरुद्ध काम गर्दछन्। पावल र सिलास जेसन नाउँका एकजना नयाँ विश्वासीको घरमा बसिरहेका थिए। तिनीहरूलाई फेला नपारेर भिडले जेसन र कुनै अरू चेलाहरूलाई, मतलब विश्वासीहरूलाई सहरका शासकहरूको अगाडि ल्याए र जेसनमाथि संसारलाई उलट पुलट पार्ने यी विदेशी प्रचारकहरूलाई पाहुना राखेका छन् भन्ने दोष लगाए। एक प्रकारले यो दोष सत्य थियो, किनकि शैतानको राज्यलाई यी प्रचारकहरूले निश्चय नै उलट पुलट पारिरहेका थिए। पावल र सिलासमाथि अन्य विदेशी धर्म प्रचार गरिरहेका छन् भन्ने दोष लगाएको मात्र होइन, तर तिनीहरूले रोमी सम्राट सिजर बाहेक अर्को राजाको विषयमा प्रचार गर्छन् भन्ने तिनीहरूले दोष पनि लगाए। त्यसरी अर्को राजाको नाम उच्च पार्नु सिजरको, मतलब रोमी सम्राटको विरुद्ध एउटा ठूलो अपराध थियो। अनि पद 7 र 9 भनिएको छ, तिनीहरूलाई जेसनले पाहुना राखेको छ र यिनीहरू सबैले अर्को एकजना राजा येशू भन्ने छन् भनेर सिजरको उर्दीको विरुद्ध काम गर्दछन्। उनीहरूले यो कुरा सुनाएर सहरका शासकहरू र भिडलाई अत्याइदिए। औ उनीहरूले जेसन र अरू बाँकी मानिसहरूसँग जमानत लिएर तिनीहरूलाई छोडिदिए। यो कुराको याद राख्नुहोस् कि यो रोमी उपनिवेश थियो जुन सिजरको आदेश र शासन र नियम अनुसार चल्दथ्यो। यहाँ हामी देख्छौँ कि जेसन र अरू चेलाहरू ढडौटी वा जमानत लिए र छोडिदिए। यसपछि हामी देख्छौँ बिरियामा पावलको सेविकाई।
10 पदमा भनिएको छ, अनि भाइहरूले तुरुन्तै पाउल र सिलासलाई राति नै बिरियामा पठाइदिए र तिनीहरू त्यहीँ पुगेर यहुदीहरूको सभाघरमा गए। तपाईँ सोच्नुहुँदो अब त निश्चय नै यो अनुभवले पावललाई र उनको सङ्गीलाई सुसमाचार प्रचारमा दिक्क लगाउनेछ, तिनको जोश र उत्साहलाई निभाउनेछ, कम गर्नेछ। अह मित्र, यसले कति पनि त्यो गरेन। तिनी निरन्तर आफ्नो सेविकालाई जारी राख्छन्। अहिले तिनी बिरियामा जान्छन्, जुन थिसलोनिकाबाट 30 कोस पश्चिममा पर्थ्यो। 11 र 12 पदमा भनिएको छ, अब यिनीहरू ती थिसलोनिकीहरूभन्दा उत्तम थिए, किनभने यिनीहरूले हृदयमा ज्यादै तयारी भएर धर्मशास्त्र ग्रहण गरे र ती कुराहरू ठिक हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्रमा खोजी गर्थे। यसकारण तिनीहरूमध्ये धेरैले विश्वास गरे। इज्जतदार ग्रीक स्त्री पुरुषहरूले समेत धेरैले विश्वास गरे। बेरियामा बस्ने यहुदीहरूका मन खुला थिए र तिनीहरूले यस नयाँ प्रचारक पाउलको कुरा ध्यान लगाएर सुने। अनि पाउलको त्यो वचन धर्मशास्त्रमा लेखिएको वचनसँग तिनीहरूले तुलना गरे। हामीहरू पनि बिरियाका मानिसहरूले जस्तै गरौँ। जहिले पनि जहाँ पनि हामी कुनै नयाँ शिक्षा सुन्छौँ, पहिले बाइबलमा लेखेको कुरासँग त्यो शिक्षा मिल्छ कि मिल्दैन भनेर हामीले जाँचेर निश्चय गर्नुपर्छ। मिल्दैन भने त्यो शिक्षा हामीले अपनाउनु हुँदैन। मित्र, जब बिरियाका यहुदीहरूले धर्मशास्त्र दाँजेर पाउलको सुसमाचारलाई मिलाए, तब तिनीहरूले सत्य भएको थाहा पाए र तिनीहरूले मतलब तिनीहरूमध्ये धेरैले प्रभुमा विश्वास गरे र धेरै इज्जतदार ग्रीक स्त्री पुरुषहरूले पनि विश्वास गरे। अनि 13 र 14 पदमा भनिएको छ, तर परमेश्वरको सुसमाचारको वचन पाउलद्वारा बिरियामा पनि प्रचार भइरहेको छ भन्ने थिसलोनिकाका यहुदीहरूले थाहा पाएर तिनीहरू त्यहाँ पनि जनतामा हलचल पारी औल्याउँदै मानिसहरूलाई अत्याउँदै आए। तब भाइहरूले तुरुन्तै पाउललाई समुद्रसम्म जानुहोस् भनेर पठाइदिए, तर सिलास र तिमोथी चाहिँ त्यही नै बसे। मित्र, जहाँ प्रभुको राम्ररी काम हुन्छ त्यहाँ निश्चय नै विभिन्न किसिमको अन्धकारको शक्तिहरूद्वारा समस्या खडा हुन्छ। अनि त्यही नै हामी त्यहाँ बिरियामा पनि भएको देख्छौँ। अनि आगे हामी देख्छौँ पाउल एक्लै एथेन्समा जान्छन् र त्यहाँ सेविकाई गर्छन्। 15 पदमा भनिएको छ, तर पाउललाई पुर्याउन जानेहरूले तिनलाई एथेन्ससम्म ल्याए औ सिलास र तिमोथीलाई चाहिँ यथासम्भव चाँडै तिनी कहाँ आउन् भन्ने आज्ञा लिएर तिनीहरू फर्के। पाउल एथेन्समा जान्छन्। उनले त्यहाँ सिलास र तिमोथीलाई पर्खन्छन्। उसले सम्भवतः तिनीहरूलाई भने, तिमीहरू थिसलोनिकामा विश्वासीहरूलाई चेक गर्न जाऊ र त्यहाँ कति मण्डली प्रगति भइरहेको छ सो हेर, र बिरियाको विश्वासीहरूलाई पनि चेक गर, जाँच गर। त्यसपछि एथेन्समा म कहाँ जल्दी वा चाँडै आऊ। अनि आगे 16 हामी देख्छौँ, पाउलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा जम्मै सहर मूर्तिहरूले भरिएको देखेर तिनका आत्मामा बेचैनी भयो। एथेन्स त्यस समयको विश्वको सांस्कृतिक केन्द्र थियो। वास्तवमा जब कसैले एथेन्सको बारेमा सोच्दछ, त्यसले संस्कृतिको बारेमा सोच्छ। तैपनि यो सहर प्रतिमाले भरिएको सहर थियो। यो देखेर पाउल अति नै धेरै विचलित भए। अनि 17 पदमा हामी देख्छौँ, यसै कारण तिनले सभाघरमा यहुदीहरू र भक्तजनहरूसँग र बजारमा तिनीसँग भेट गर्ने जतिसँग दिनहुँ बहस गर्थे। मित्र, तपाईँलाई थाहै होला कि पाउल पाल वा टेन्ट बनाउने व्यक्ति थिए र मलाई लाग्छ जब तिनी बजारमा जान्थे तिनले केही पालहरू बेच्दथे। जब पालहरू वा टेन्टहरू बेच्दा, तम्बुहरू बेच्दा तिनले प्रभु येशू ख्रीष्टको बारेमा पनि बताउँथे र मानिसहरू उसको कुरा सुन्न रुचि लिन आरम्भ गरे। अनि 18 पदमा हामी देख्छौँ, इपिक्युरी र स्तोइकीहरू मध्येका कुनै कुनै दार्शनिकहरूले पनि तिनीसित मुकाबिला गरे र कसैले भने, यस बकबकेले के भन्दछ? औ अरूले चाहिँ भने, अरू कुनै अनौठो देवहरूको विषयमा सिकाउने हो क्यार, किनभने तिनले उनीहरूलाई येशूको र पुनरुत्थानको सुसमाचार प्रचार गर्थे। मित्र, एपिक्युरिस नाउँका एकजना प्रख्यात ग्रीक दार्शनिक थिए, जो ख्रीष्टको पालोभन्दा 300 वर्ष अगाडि ग्रीसमा जन्मेका थिए। तिनको मत मान्नेहरूलाई एपिक्युरी भनिन्थ्यो। तिनीहरूको विचारमा आफैलाई कुनै पनि कुराद्वारा, चाहे काम बास्नाबाट होस्, चाहे मद्यपानबाट होस् वा कुनै कुराबाट खुसी र सन्तुष्ट पार्न बाहेक जीवनको अर्को कुनै मतलब थिएन। अनि स्टोइकीहरू चाहिँ उल्टा कुरा सिकाउँथे। तिनीहरूको विचार अनुसार मानिस बलियो भई दुःख र कष्ट सहन सक्ने हुनुपर्छ। मानिसले आफैलाई खुसी पार्ने होइन, तर आत्मा स्वयं सेल्फ कन्ट्रोल गरेर आफैलाई अधीनमा राख्न कोसिस गर्नुपर्छ भन्ने तिनीहरूको मुख्य शिक्षा थियो। यी दुई मत मान्नेहरूले पाउलको कुरा सुनेर तिनलाई गिल्ला गरे। उनीहरूले तिनलाई व्यर्थको कुरा गर्ने बकबके भने, जसको ग्रीक अर्थ ग्रीक भाषामा ज्ञानका साना साना टुक्रा चरा जस्तै टिप्दै लाँदै घुम्ने हो। अनि आगे पद 19 र 20 मा भनिएको छ, 19 र 20 मा, तब उनीहरूले तिनलाई समातेर अरैया पागसमा यसो भन्दै लगे, तिमीले बोलेर हिँडेको यस नयाँ शिक्षाको मतलब के हो? के हामी पनि जान्न सक्छौ? किनकि तिमीले हामीलाई अनेक अनौठा कुराहरू सुनाउँछौ। यसकारण यी कुराको मतलब के हो सो हामी जान्न चाहन्छौ। अरैया पागस खास गरी एथेन्सको माझमा रहेको एउटा डाँडा हो। पहिले एथेन्सका शासक र धर्मगुरुहरूको महासभा हुने गर्थ्यो। पछि पछि त्यो महासभा आफसे आप अरैपागस भन्ने नाउँबाट कहलिन लाग्यो। एथेन्समा भएका सबै भइरहने कुरामा त्यो महासभाको ठूलो अधिकार थियो। पावलको भाषणमा त्यो अरैयापागस नाउँको सभाले एथेन्समा आउने सबै नयाँ शिक्षकहरूलाई सोधपुछ गर्थ्यो। त्यसकारण आफ्नो शिक्षाको अर्थ बुझाउनलाई पावल यस सभाको अगाडि लगिए। अनि 21 पदमा हामी देख्छौँ, सबै एथेनीहरू र त्यहाँ बस्ने विदेशीहरू समेत सबै केही नयाँ कुरा भन्न वा सुन्नमा बाहेक तिनीहरूका समय अरू केहीमा पनि बिताउँदैनथे। मित्र, ग्रीकहरूमाथि रोमीहरूले आखिरमा विजय गर्ने कारणहरूमध्ये एउटा चाहिँ यही थियो कि ग्रीकहरू थोरै लडाईँ गर्ने र धेरै बहस गर्ने मानिसहरू थिए। तिनीहरू सधैँ आफ्नो नयाँ नयाँ ज्ञानको खोजीमा र ज्ञानको प्रकट गर्न चाहन्थे। तिनीहरू नयाँ दर्शन शास्त्रहरूसँग आउन प्रयत्न गर्थे, कोसिस गर्थे। मित्र, तिनीहरूले केही काम गर्दैनथे। तिनीहरू खालि बहस गर्थे र नयाँ सिद्धान्त, शिक्षा र दर्शन शास्त्रको विवेचना गर्न वा समाधान गर्नको निम्ति प्रस्तुत गर्थे। मित्र, मानव जाति त्यस अत्यधिक विकसित वा प्रगतिको स्थानमा पुगे भनी ठान्दछ। तिनीहरू सोच्दछन् कि तिनीहरू केही विशेष कुरा जान्दछन्, जबकि तिनीहरू केही जान्दैनन्। तिनीहरू सम्पूर्ण विश्वमा सबभन्दा महत्वपूर्ण तथ्यको जान्दैनन्। आगे हामी देख्छौँ अरैया पागसमा पाउलको भाषण। 22 पदमा भनिएको छ, पाउलले अरैया पागसको बीचमा खडा भएर भने, हे एथेन्सका मानिस हो, तपाईहरूलाई म सब कुरामा अति धर्मानुरागी देख्दछु। मित्र, एकातिर यहुदीहरू र एकमात्र सत्य परमेश्वरको जान्ने मानिसहरूको अगाडि पाउलको धर्मोपदेशको एउटा राम्रो उदाहरण प्रेरित 13 अध्याय 16 पददेखि 41 पदमा लेखिएको छ। अर्कोतिर यहाँ एथेन्समा ग्रीकहरू अर्थात् अन्य जातिहरूका अगाडि पाउलको भिन्नै किसिमको प्रचारको उदाहरण यस खण्डमा लेखिएको छ। यी ग्रीकहरू धेरैजसो ग्रीक धर्मका झुटा देवदेवताहरूलाई पूजा गर्थे। त्यसकारण आफ्नो सन्देशको सुरुमा पाउलले संसारमा र त्यसमा भएका यावत थोक बनाउनु हुने परमेश्वरको बारेमा बताउँछन् र सन्देशको अन्त्यमा तिनी उही परमेश्वरले पूरा संसारको इन्साफ गर्नुहुनेछ भनेर भन्दछन्। एथेन्सका बासिन्दाहरू अति नै धर्मानुरागी थिए, तर कुनै धर्म अथवा त्यसका रीतिथितिले मानिसलाई कति पनि फाइदा दिँदैन।
विभिन्न धर्म मान्नेहरू प्रशस्त छन् जो एकदमै धार्मिक पनि छन्, तर तिनीहरूले उद्धार पाएका छैनन् र पाउँदैनन्। ख्रिस्टमा विश्वासद्वारा मात्रै मानिसले उद्धार पाउन सक्छ। धर्मात्मा अथवा धर्मानुरागी भएको कारणले मानिसलाई उद्धार मिल्दैन। ग्रीकहरू धर्मानुरागी छन् भन्नको अर्थ अर्को पनि छ, अर्थात् एथेन्सका मानिसहरू जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन तर भूत प्रेतहरूलाई चढाउँछन्। अन्धविश्वास चाहिँ त्यही नै हो। एथेन्सका मानिसहरूसँग पुरा संसारमा भएको सबभन्दा महान र उच्च ज्ञान थियो, तैपनि तिनीहरूले साँचो परमेश्वरलाई चिन्दैनथे। संसारले आफ्नो बुद्धिद्वारा परमेश्वरलाई चिन्न सकेन र सक्दैन। मित्र, पाउलले आफ्नो सन्देशमा भन्छन् कि उसले तिनीहरूले पूजा गर्ने आराधना आदरभूत वस्तुको देखे। उसले तिनीहरूका मूर्तिहरू र मन्दिरहरूको देखे। वास्तवमा त्यहाँ अवस्थित सुन्दर पार्थेनन भनिने मन्दिर एथेना देवीको निम्ति बनाइएको थियो, जो एथेन्सवासीहरूको कन्या देवी थियो। त्यहाँ जताततै वरिपरि मूर्तिहरू थिए। पाउलले भने, मैले ती सबै ध्यानपूर्वक हेरेँ र मूर्तिहरूको बीचमा मैले एक वेदी देखेँ जहाँ नजानेको देवता लेखिएको थियो। अहिले त्यो नजानेको देवताको अर्थ यो हुन सक्थ्यो कि एथेन्सवासीहरू फराकिलो विचारको उदारचितका स्वतन्त्रवादीहरू थिए। तिनीहरू कसैलाई पनि छोड्न चाहँदैनथे। यदि कोही एथेन्समा गएर सोधे के तिमीहरूसँग हाम्रो देवताको निम्ति वेदी छैन, तब तिनीहरूले उत्तर दिनेथे, त्यो वेदी वास्तवमा तपाईँको देवताको निम्ति हो। त्यस तरिकामा परदेशीहरू त्यो नजानेको देवता भनी खोबिएको वेदीमा आएर आराधना पूजा गर्न सक्थे, यो विश्वास गर्दै कि यो तिनको देवताको निम्ति बनाइएको थियो। अर्थात् यसको अर्थ यो पनि हुन सक्छ कि तिनीहरूले महसुस गरे कि त्यहाँ एक सत्य परमेश्वर थियो जसलाई तिनीहरू जान्दैनन्। धेरै अन्य जाति मानिसहरू यो कुराको महसुस गर्छन् कि तिनीहरूको मूर्तिहरूको पछि सत्य जीवित परमेश्वर छ। तिनीहरूले उहाँको बारेमा केही पनि जान्दैनन्। तिनीहरू जान्दैनन् कि कसरी उहाँ कहाँ जानु। तिनीहरूसँग त्यो परम्पराहरू र संस्कारहरू छ कि पछाडि अन्धकार र अति नै दूरीको भूतकालमा तिनीहरूका पुर्खाहरूले उहाँलाई आराधना गरेथे। अनि यही कुरा एथेन्सवासीहरूको निम्ति पनि हुन सक्छ। पाउल यो तथ्यलाई आफ्नो सन्देशको निम्ति मुख्य विषय बनाएर प्रयोग गर्छन्। पाउल भन्छन् कि त्यही नजानेको देवताको निम्ति बताउन चाहन्छु। पाउल भन्छन् कि तिनीहरूलाई त्यो परमेश्वरको बारेमा भन्न चाहन्छन् जसलाई तिनीहरू जान्दैनन्। मित्र, यो राय सम्भवतः एथेन्सवासीहरूलाई सजिलै पचेन, किनकि तिनीहरू विचार गर्थे कि तिनीहरू हरेक कुरा जान्दथे। तर जेसुकै होस्, अहिले पाउल तिनीहरूलाई तिनीहरूले नजानेको परमेश्वरको बारेमा बताउन गइरहेका छन्। सबभन्दा पहिले भन्छन्, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जुन परमेश्वरले संसार र त्यसमा भएका यावत थोक बनाउनुभयो। उहाँ स्वर्गीय र पृथ्वीका परमप्रभु भइकन हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। अनि आगे पद 25 भनिएको छ, न त मानिसहरूका हातबाट उहाँलाई केही थोकको खाँचो भए झैँ पूजा लिनुहुन्छ, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा पाउल तिनीहरूलाई भन्छन्, परमेश्वर तिमीहरूको केही कुराको आवश्यक छैन। तिमीहरूले उहाँको निम्ति वेदी बनायौ र तिमीहरूले उहाँलाई चढाउन भेटी र बलिदान ल्यायौ। बरु पाउल भन्छन्, परमेश्वर तिमीहरूबाट केही कुराहरू चाहनुहुन्न, बरु परमेश्वर तिमीहरूलाई दिनुहुन्छ र दिइरहनु भएको छ। उहाँले तिमीहरूलाई जीवन दिनुहुन्छ, उहाँले तिमीहरूलाई श्वास र हावा दिनुहुन्छ, उहाँले तिमीहरूलाई सूर्य, चन्द्रमा र ताराहरू दिनुभएको छ। उहाँले सबै कुरा दिनुभएको छ। मित्र, यी एथेन्सवासीहरूले सूर्यलाई पूजा गर्थे। तिनीहरू भन्थे कि अपोलो प्रत्येक दिन आफ्नो रथको खिच्दै आकाशको एकपट्टिबाट अर्कोपट्टि आउँथे। पाउल भन्छन् कि सूर्य वास्तवमा परमेश्वरले बनाउनु भएको वस्तु हो र यो तिमीहरूको निम्ति उपहार हो। सृष्टिकर्ता जीवित परमेश्वर हुनुहुन्छ। उहाँले नै तिमीहरूलाई हरेक कुरा दिनुभएको छ अनि उहाँले तिमीहरूलाई उद्धार पनि दिनुहुनेछ। उहाँले तिमीहरूलाई केवल भौतिक कुराहरू मात्र दिनुहुन्न तर आत्मिक उपहार पनि दिनुहुन्छ। अनि 26 पदमा भनिएको छ, अब मानिसहरूका निम्ति ठहराएको समय र बासका सिमानाहरू निश्चय गरेर पृथ्वीको सत्तामाथि बास गर्नलाई उहाँले एउटै मानिसबाट हरेक जातिलाई बनाउनु भयो। मित्र, उहाँले एकजनाबाट अर्थात् आदमबाट प्रत्येक जातिलाई बनाउनु भयो। हरेक जातिको हरेक मानिस एउटै मानिसबाट आएको हो। हामी मानिसहरू सबै बराबर छौँ। परमेश्वरको दृष्टिमा सानो जात ठुलो जातमा भेदभाव छैन, दास र फुकामा फरक छैन। परमेश्वरले बराबरसित सभ्य ग्रीकहरू र तिनका वरिपरिका असभ्य जातिहरूलाई प्रेम गर्नुहुन्छ। जुन असभ्य जातिहरूलाई ग्रीकहरू तुच्छ ठान्थे। मानिसहरू आफैले राज्य र साम्राज्यलाई खडा गरेका छन् भनी सोच्दछन्, तर राज्य र साम्राज्यहरूलाई खडा गर्ने एउटै मात्र हुनुहुन्छ, अर्थात् परमेश्वर। उहाँले सबै देश देशका सिमानाहरू समय तोक्नु भएको छ। उहाँले सबै घटनाहरूको समय ठहराउनुहुन्छ। उहाँले मौसमहरू दिनुभएको छ र उहाँले पृथ्वी र सूर्यको गति निश्चय गर्नुभएको छ। पाउल निरन्तर आगे बढ्छन्। 27 पदमा भन्छन्, 27मा, तापनि तिनीहरूले परमेश्वरको खोजी गरून् र सायद छामेर भेटाउन् भनेर उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न। प्रभुको स्तुति होस्, उहाँ टाढा हुनुहुन्न। प्रत्येकले उहाँलाई पाओस् भन्नको खातिर, उद्धार पाओस् भन्नको खातिर उहाँ सधैँ नजिक हुनुहुन्छ। उहाँ आज पनि तपाईँको नजिक हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, किनभने उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ। 28 पदमा भनिएको छ, किनभने हामी उहाँमै जिउँछौँ र चल हल गर्दछौँ र यसरी हाम्रो अस्तित्व रहेको छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी पनि उहाँकै सन्तान हौँ। परमेश्वर हामीबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। यो भने एउटा ग्रीक कविको कविताबाट पाउलले उद्धृत गरेका छन्। कारण पाउल यी ग्रीकहरूलाई यही साँचो परमेश्वरको बारेमा केही न केही थाहा छ भनेर तिनीहरूलाई देखाउन चाहन्छन्। अर्को एकजना ग्रीक कविले ग्रीकहरूको मुख्य देवता जुपिटरको विषयमा लेखे, हामी निश्चय नै उहाँकै सन्तान हौँ। फेरि मानिसहरू एकमात्र साँचो परमेश्वरका सन्तान हुन् भनेर ती ग्रीकहरूलाई देखाउनको निम्ति पावलले तिनीहरूको आफ्नै कविले लेखेको कुराहरूको उद्धृत गर्छन्। अनि आगे पद 30 र 31 मा देख्यौँ भने पावल प्रस्ताव गर्न तिनीहरूलाई आह्वान गर्छन् र पद 32 देखि 34 मा हामी देख्छौँ कि ती ग्रीकहरूमध्ये कसैले विश्वास गरे। यसको बारेमा हामी अर्को दिनमा देख्छौँ।
प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? मरण पछि कसैलाई आगो कसैलाई मट्टीमा, पाए आत्मा त पर्छ नरकको भट्टीमा। प्रभुको बाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र।